नमस्कार सेवारो। अहिले म चाहिँ यो टक्क डाँटोल यो फुलबारी मार्गबाट भिडियो सुरु गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ मसँग हुनुहुन्छ हाम्रो लच्छु भाइ। अनि हामी चाहिँ अहिले कहाँ जान्छु के जान्छु म तपाईँलाई धेरै थोरै देखाउनेछु। अहिले म यो भिडियो चाहिँ टक्क यहाँबाट सुरु गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ फुलबारी मार्ग यो डाँटोल यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर हाम्रो हर्क थेबे दाईको घर पनि छ। यहाँ देख्न सक्नुहुन्छ फुलै फुल, दुई रङको फुल छ यो साइडमा हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको यो डाँटोल फुलबारी मार्ग हो यो। यहाँ देख्न सक्नुहुन्छ यहाँ फुल, यहाँ देख्न सक्नुहुन्छ फुलहरू। यता कति रङको छ यो, यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँबाट भिडियो बनाउँदैछौँ। अब हामी जाँदैछौँ। म तपाईँलाई धेरै थोरै देखाउने छु, हेरिँदै गर्नु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। लच्छु भाइ।
हेलो।
अहिले लच्छु र म चाहिँ उता बाह्रकोटै जाँदैछौँ इलाम। त्यहाँ चाहिँ मेरो फुपू हुनुहुन्छ र फुपूको छोराहरू हुनुहुन्छ, दाईहरू भेट्न जाँदैछु म। यहाँहरूले हेरिदिनु होला, माया गरिदिनु, सपोर्ट गरिदिनु होला। अहिले म चाहिँ ठिक्क यो इलामको चुलाचुली 2 के पो भन्छ दाइ यसलाई त,
यहाँ त
के पो भन्छ यसलाई, मरङ्गे झोडा, मरङ्गे झोडा आएको छु।
मरङ्गे झोडा।
अहिले हाम्रो आइपुगेको छु। हुनुहुन्छ हाम्रो गङ्गे दाई। गङ्गे दाईसँग एक दुईवटा शब्द भन्नु गइरहेको छु। गङ्गे दाईले कहाँ पुगेर आउनुभएको?
मलामी।
मलामी। कति वर्ष पुग्नुभयो दाई अहिले?
म 52।
52 वर्ष पुग्नुभयो है? 52
52।
कम गर्ने बेला भयो। म चाहिँ उहाँ दाईको चाहिँ किन भिडियो लिनु खोजेको भने दाई र हाम्रो बुवाको चाहिँ अनुहार उस्ता उस्तै मिल्छ क्या, मामा भान्जाको। त्यही भएर मात्रै मैले दाईको चाहिँ
होइन, कान्छा मामा त साह्रै फर्सैले,
कसरी चिन्नुहुन्छ हाम्रो बुवालाई, कस्तो हुनुहुन्थ्यो के हुनुहुन्थ्यो?
मामा फर्सैले थियो नि मान्छे त हामी जस्तै अलिक रातो रातो वर्णको हो।
त्यो
अनि मामालाई चाहिँ त्यतिखेर मामा खस्दाखेरि हामी तल लगेको नि त मामालाई।
तल।
तपाईँ चेम्जोङ मामाले दाजुभाइ रहेछ नि त,
हजुर हजुर।
लगेको नि त मामालाई।
यस्तो असारकै बेला थियो नि, असार 13-14 बित्नु भएको होला बुवा।
असारकै बेला नि, त्यतिखेरै हो, असारकै बेलामा।
उहाँ चाहिँ मेरो फुपूको छोरा गङ्गे दाई होइन, वर्षपछि भेट भयो। दाइलाई चाहिँ यसो भिडियोमा क्याच गरौँ भनेर मैले दाइको अनुहार हेर्दाखेरि चाहिँ हाम्रो बुवाको झझल्को आउँछ र मैले भिडियो लिएँ दाइको होइन।
ठिकै छ, ठिकै छ कान्छा।
यो सन्चो सुबिस्तै हुनुहुन्छ नि अहिलेसम्म दाइ? हामी यो इलाम चुलाचुली 2 नम्बर यो तिनकुने सिमसारमा आएको छौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँ तपाईँहरूले, हामी चाहिँ अहिले तिनकुनेमा छौँ। यो इलाम चुलाचुली 2 को यो तिनकुनेमा यहाँ देख्न सक्नुहुन्छ। कोशी प्रदेशले चाहिँ यो वर्ष पर्यटन वर्ष मनाउँदैछ। यस यो तिनकुने पनि पर्यटकको लागि जे राम्रो ठाउँ लाग्यो मलाई चाहिँ। यहाँ देख्न सक्नुहुन्छ पर्यटकको लागि राम्रो ठाउँ। यस कोशी प्रदेशले यो वर्ष पर्यटन वर्ष मनाउँदैछ। जे होस् यो ठाउँ पनि राम्रो छ, हेर्नु होला। यहाँनिर टक्क कहाँनिर भने यो चाहिँ तपाईँको दमकबाट आउँदाखेरि दमक हुँदै बाह्रकोठे हुँदै यो बाह्रकोठे हुँदै यहाँ आउन सक्नुहुन्छ। यो चाहिँ इलाम चुलाचुली 2 नम्बर, यो 3 कुने यहाँ देख्न सक्नुहुन्छ। यहाँ हामी पनि आएको छौँ लच्छु भाइ र म, होइन लच्छु भाइ कस्तो लाग्यो ठाउँ? जे होस् रमाइलो छ नि होइन, देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर माथिको भ्यू पनि हेर्ने ठाउँ रहेछ नि। माथि चढौँ, चढ्ने एलाउड छैन कि बा। यहाँ देख्न सक्नुहुन्छ। हामी अहिले अब जाँदैछौँ। यहाँनिर टावर छ, हामी चाहिँ टावरमा चढ्दैछौँ होइन लच्छु भाइ। यता हामी यहाँ चढ्दैछौँ। ओइ हल्लिँदो पो रहेछ त पुरा। म तपाईँहरूलाई एकैचोटि माथि पुगेर देखाउने छु। फाइनली हामी यहाँ टावरमा आइपुग्यौँ। यहाँ के के रहेछ त? यहाँ रुख पो रहेछ त, रुखको बिचमा रहेछ। म तपाईँलाई देखाउँछु है त। पनि रहेछ। पुरा हल्लिँदो रहेछ। मलाई त कस्तो काली पो लाग्यो त। अब यहाँबाट म देखाउँछु तपाईँहरूलाई यो तलको भ्यू। पोखरी छ, मजाको पोखरी, यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर पोखरी, होटेल छ यहाँनिर, हेर्न सक्नुहुन्छ। हामी चाहिँ यो बाटो हुँदै आएको अहिले लच्छु भाइ र म। डर डर पो लाग्यो त मलाई त। यो ठाउँलाई 10मा कति दिन्छौ लच्छु भाइ मार्क दिँदाखेरि? 10मा 8, 8, 10मा 8।
अब यो पानी
शीतल छ नि। पाहाडको फेदी, यो चाहिँ पाहाडको फेदी भएर
यो चाहिँ पहाडको फेदी भएर चाहिँ हावा शीतल आउने रहेछ यहाँनिर। तपाईँहरू आउनु सक्नुहुन्छ, घुम्नु सक्नुहुन्छ। यो तिनकुने पोखरी होइन, पोखरी दमक पाडाजुङ्गी हुँदै माथि आउनु राम्रै छ।
बनाउनु पर्ने छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट अनि लच्छु भाइ र म चाहिँ अब यहाँबाट तल झर्दैछौँ। डर पो लाग्यो त मलाई त यहाँ त नि, डर लाग्यो। अब म यहाँबाट तल कस्तो डर लाग्यो, म एकैचोटि तपाईँहरूलाई तल पुगेर भेट्छु है त। अहिले चाहिँ हामी तल झरिसक्यौँ, हेर्न सक्नुहुन्छ। यसमाथि त कस्तो डर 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 लाग्यो नि लच्छु भाइ। त्यो अर्को छ, यो चाहिँ माथि रुख रहेछ, सखुवाको रुखको बिचमा बनाएको, के भन्छ यो सखुवाकै रुख होला नि यो।
अब म तपाईँहरूलाई छोटो मिठो सिनेमेटिक देखाउने छु, हेर्नु होला छोटो सिनेमेटिक। अब चाहिँ रात पनि पर्यो। अब म मेरो भिडियोलाई अन्त गर्न चाहन्छु। हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। आजलाई यति नै। See you next vlog.